यो टोपी भयो।
ए ल, कति राम्रो देखिने रहेछ त। ल, यो हजुरलाई केबाट बन्ने हो खास यो?
काँस र कुश।
ए, कुसबाट नि बनायो?
हजुर।
ए, यहाँ बिच बिचमा भइरहेको चाहिँ हजुरलाई।
हजुर।
ए, महँगो पर्छ कि हजुरलाई? यसको चाहिँ कति पर्छ त यसको?
यसको 1150 पर्छ।
1150 पर्यो।
हजुर।
यो ह्याट बनाउनलाई चाहिँ कति लाग्यो त हजुरलाई?
3 दिन।
3 दिन एउटा बनाउनलाई?
हजुर। हजुर।
ए, भनेपछि धेरै सस्तो हो त होइन?
हजुर, मान्छे बुझ्दैन।
मूल्य त्यति राम्रो होइन रहेछ त उसो।
हजुर, यो यस्तो हो, अब बेरोजगारी दिदीबहिनीहरू त्यतिकै बस्नुभन्दा दुई चार पैसा।
हो, कतिजना मिलेर गर्नुभएको छ यो?
हाम्रो 38 जनाको ग्रुप छ।
ए, समूहमै गर्नुभएको छ।
हजुर, खाली टाइम।
घर घरमा गएर दिदीबहिनीहरूले बनाउनुहुन्छ यो सबै?
हजुर। हजुर, पहिला छैन, अब दिन्छ कि।
अनुदानहरू पनि दिएको छ हजुरहरूलाई? ए, कति जति बनाउनु भएको छ हजुरहरूले यो?
हामी 4-5 लाखको माल छ अहिले हामीसँग।
ए, अहिले खेर जाने हुँदैन यो?
हजुर। नै, भएको छैन त्यस्तो।
बिग्रिने, खेर जाने? ए, अनि कसरी हजुरहरूलाई अनलाइनहरू छ अहिले त भनौँ न, अनलाइनहरूबाट पनि बेच्नुहुन्छ कि हजुरहरूले?
अहिलेसम्म गरेको छैन, अब बिस्तारै।
ए
यो पेन स्ट्यान्ड भयो।
हजुर।
अनि सानोमा हटकेस।
ए, हटकेस पनि भयो यसमा खानेकुराहरू राख्ने?
हजुर, यसमा रोटी।
ए, रोटी राख्नको लागि।
यो ठुलोमा यो यसमा फलफुल पनि राख्न सक्यो, अरू चिज पनि।
हजुरलाई अनि धेरै त नेपालीहरू त प्लास्टिकको सामानहरूमा राखिराखेका हुन्छन्।
हामी अर्ग्यानिक वाला पर्यौँ, जल जङ्गलबाट।
हो,
अरू ट्रेहरू छन्, पूजा गर्न जाने छन्, यी सबै।
हरेक चिज रहेछ त है।
यसमा आइटम धेरै हुन्छ।
बजार मूल्य राम्रो पाइरहनु भएको छ होइन?
हजुर हजुर।
हजुरलाई यिनीहरूको
यो 500।
500 रुपियाँ।
Pen stand.
यो कति टाइम लाग्छ हजुरलाई यो बनाउनुको लागि?
यो 1.5 दिन लाग्छ यसलाई।
एउटाको लागि?
हजुर, यसलाई
ओहो, हजुरलाई धेरै समय लाग्ने छ त, मूल्य छैन त होइन?
लाग्छ।